आदरणीय दर्शकवृन्द नमस्कार। 16 वर्ष उमेर पुगेर राज्यले नै पत्याइवरी नागरिकता पाइसकेका, अन्डर 18मै प्रेमको बन्धनमा फसेका तर कानुनी रूपमा विवाह गर्न 20 वर्षसम्म पर्खन बाध्य किशोर किशोरीका लागि एउटा खुसीको खबर छ। सरकारले अब मुलुकी संहितामा रोमियो जुलिएट कानुन अवलम्बन गर्ने तयारी थालेको छ। यस्तो कानुन संसदबाट पारित भएमा 20 वर्ष नपुग्दै प्रेममा परेका किशोर किशोरीले अलिकति राहत पाउनेछन्। आखिर के हो त रोमियो जुलिएट कानुन? यस्तो कानुनले किशोर किशोरीलाई कसरी खुसी र न्याय दिलाउँछ? यसको बारेमा जानकारी म एकैछिनमा तपाईहरुलाई दिने नै छु। अहिलेलाई चाहिँ किशोर किशोरीलाई दुःख दिने वर्तमान कानुनको प्रावधानबारे थोरै चर्चा गरौँ। नेपालको कानुन अनुसार 20 वर्ष नपुगी बिहे गर्न पाइँदैन। 20 वर्ष नपुगी गरेको बिहे बद्दर हुन्छ र जेल पनि जानुपर्ने हुन्छ। 18 वर्ष नपुगी सहमतिमै शारीरिक सम्बन्ध राखेमा पनि जबरजस्ती करणीको मुद्दा लाग्छ र 10 वर्षसम्म जेल बस्नुपर्ने हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 173 ले भनेको छ, विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। 20 वर्ष नपुगी विवाह गरेमा स्वतः बदर हुनेछ। 20 वर्ष नपुगी बिहे गर्ने वा गराउने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। जन्तीलाई समेत कारवाही हुन्छ। यो त भयो दफा 173 को कुरा। दफा 219 मा झनै कडा कानुनी व्यवस्था छ। 20 वर्ष नपुगी विवाह गर्ने किशोर किशोरीलाई उनीहरूका अभिभावकले दफा 219 अनुसार जबरजस्ती करणीको मुद्दा हालिदिने गरेका छन्। यसो गर्दा केटा पक्षले जबरजस्ती करणीको केसमा 7 वर्षसम्म जेल बस्नु परेका धेरै उदाहरणहरू पाइन्छन्। मुलुकी संहिताको दफा 219 अनुसार 18 वर्षभन्दा कम उमेरको व्यक्तिसँग सहमतिमै यौन सम्बन्ध राखे पनि कानुनले त्यसलाई जबरजस्ती करणी भनेर व्याख्या गरेको छ। यो दफा लाग्यो भने पुरुषले 7 वर्षदेखि 10 वर्षसम्म जेल बस्नुपर्ने हुन्छ। दर्शकबिन, नेपालको कानुन पनि अचम्मकै छ। 18 वर्ष नपुगी शारीरिक सम्बन्ध राख्न पाउँदैनस् भन्छ। सहमतिमै सम्बन्ध राखिस् भने पनि त्यो जबरजस्ती करणी ठहरिन्छ र 10 वर्षसम्म जेल जानुपर्छ भन्छ। 18 वर्ष पुगेपछि चाहिँ कानुनले नै सहमतिमा सम्बन्ध राख्न पाउँछस् भन्छ, तर 20 वर्ष नपुगी बिहे गर्न पाउँदैनस् भन्छ र जेल पनि हाल्छ। 18 वर्ष पुगेपछि सम्बन्ध चाहिँ राख्न पाइने तर बिहे गर्न चाहिँ नपाइने। यस्तो छ नेपालको अहिलेको वर्तमान कानुन। के राज्यले प्रेम गर, शारीरिक सम्बन्ध राख तर बिहे चाहिँ नगर भन्न खोजेको हो? बिहे बिनाको यौन सम्बन्धलाई कानुनले नै वैधानिकता दिएको हो। 20 वर्ष नपुगी प्रेम विवाह गरिसकेर बच्चा समेत जन्माइसकेका युगल जोडीलाई जबरजस्ती करणीको मुद्दा लगाउँदा उनीहरूमाथि न्याय हुन्छ कि अन्याय? मुलुकी संहिताले यस्ता अनेकन प्रश्न उब्जाएको छ। यो त भयो जेनजी पुस्ताका लागि दुःख दिने कानुनको कुरा। अब लागौँ खुसीको कुरातर्फ। कानुन मन्त्रालयले हालै तयार पारेको मुलुकी अपराध संहिता संशोधन सम्बन्धी विधेयक अब संसदमा गयो र पारित भयो भने 16 वर्षभन्दा माथिका किशोर किशोरीले मन्जुरीमा गरेको विवाह बद्दर हुने छैन, तर केही शर्तहरू भने अवश्य छन्। आउनुहोस् अब जानौँ भिडियोमा सरकारले किशोर किशोरीको प्रेम र विवाहको हकमा कस्तो कानुन ल्याउँदैछ त। मन्त्रालयले तयार पारेको मस्यौदामा विवाह गर्ने उमेर 20 वर्ष नै राखिएको छ, तर 16 वर्षदेखि नै केही खुकुलो प्रावधानहरू भने समेटिएको देखिन्छ। प्रस्तावित विधेयकले भन्छ, 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन।
16 वर्षभन्दा कम उमेरका व्यक्तिले विवाह गरे वा गराएमा
3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। यस्तो विवाह बद्दर हुन्छ। 16 वर्षभन्दा माथि 18 वर्षभन्दा कम उमेरका व्यक्तिबीच मन्जुरीले नै बिहे गरे पनि 1 वर्ष कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ, तर यस्तो बिहे बद्दर हुने छैन। 18 वर्षभन्दा माथि 20 वर्षसम्मका व्यक्तिबीच विवाह गरे वा गराएमा 5,000 रुपैयाँसम्म जरिवाना हुनेछ, तर यो विवाह पनि बद्दर हुने छैन। तर फेरि 5,000 रुपैयाँ जरिवाना तिरेर 18 वर्षमै बिहे गरी सँगै बस्न पाइने रहेछ नि भनेर भ्रममा चाहिँ नपर्नुहोला। यसका लागि विधेयकमा केही शर्तहरू राखिएका छन्। 16 वर्षदेखि 20 वर्षभित्रको उमेर समूहले मन्जुरीमा बिहे गरेको भए बद्दर हुँदैन, तर 20 वर्ष नपुग्दासम्म केटाकेटी अलग अलग बस्नुपर्छ, सँगै बस्न भने पाइने छैन। 20 वर्ष पुगेपछि भने सँगै घरजम गरेर बस्न पाइनेछ। तर 20 वर्ष पुगेपछि केटा वा केटीलाई विवाह बद्दर गर्न मन लाग्यो भने 20 वर्ष कटेको 35 दिनभित्रमा बद्दर गर्न सकिन्छ।
यस बीचमा महिला गर्भवती वा आमा बनिसकेको अवस्था रहेछ भने चाहिँ बदर गर्न पाइँदैन। दर्शकबिन, यहाँनिर ध्यान दिनुपर्ने अर्को विषय पनि छ। मुलुकी संहिताको 219(3) ङ अनुसार 18 वर्ष मुनिको सहमतिको सम्बन्धलाई पनि बलात्कार मानी 7 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्थालाई घटाएर विधेयकले आधा मात्रै सजाय हुने प्रावधान गरेको छ। अर्को, शारीरिक सम्बन्ध राख्ने दुईजना मध्ये एकजनाको उमेर 18 वर्षभन्दा कम र दुई बीचको उमेरको अन्तर 3 वर्षभन्दा थोरै रहेछ भने उनीहरूबीच वैवाहिक सम्बन्ध कायम भई शारीरिक सम्बन्ध भएमा 3 वर्ष मात्रै सजाय हुनेछ। जबकि यस्तो केसमा अहिले पुरुषलाई जबरजस्ती करणीको मुद्दा लगाएर 7 वर्षदेखि 10 वर्षसम्म कैद गरिँदै आएको छ। सरकारले 16देखि 20 वर्ष उमेर समूहका किशोर किशोरीका लागि रोमियो जुलिएट कज अनुसार केही न्याय गर्न त खोजेको देखिन्छ, तर 18 वर्ष नपुगी विवाह गर्दा 3 वर्षसम्म जेल जानुपर्ने प्रावधान कतिको जायज होला, यसमा भने बहस जरुरी देखिन्छ। दर्शकबिन, अब लागौँ रोमियो जुलिएटतर्फ। रोमियो र जुलिएट संसारकै सबैभन्दा प्रसिद्ध प्रेम जोडी हुन्। उनीहरू अङ्ग्रेजी साहित्यकार विलियम सेक्सपियरद्वारा लेखिएको नाटक रोमियो जुलिएटका मुख्य पात्र हुन्। कथामा रोमियो नामको किशोर र जुलिएट नामकी किशोरीबीच प्रेम त्यतिबेला सुरु हुन्छ जब दुवै परिवारबीच घोर दुश्मनी चलिरहेको हुन्छ। उनीहरू एक अर्कालाई अत्यन्त प्रेम गर्छन् र भागी विवाह गर्छन्। विवाह गर्दा रोमियोको उमेर 16 वर्ष र जुलिएटको उमेर 13 वर्ष मात्रै हुन्छ, जसका कारण रोमियो र जुलिएट कानुनको फन्दामा पर्छन्। विधिशास्त्रमा रोमियो जुलिएट ल यस्तो कानुनी अवस्थालाई भनिन्छ जहाँ कानुनले अनुमति दिएको उमेर नपुग्दै किशोर किशोरी बीच प्रेम र विवाह हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने अमेरिकाका धेरै राज्यमा रोमियो जुलिएट कज लागू छन्। नेपालमा भने हालसम्म रोमियो जुलिएट कज लागू गरिएको छैन र किशोर किशोरी बीचको प्रेम र विवाहलाई अति अपराधीकरण गरिँदै आएको छ। हस्त, आजको यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई भने यति नै।